नमस्कार, संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म शैलेश। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा शनिबार आइतबार गरी 108 जना कोरोना भाइरसबाट संक्रमित भेटिएको नारायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले पुष्टि गर्नुभएको छ। वीरगञ्जमा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिएर भयावह स्थिति बन्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पठाएको विज्ञ सहितको चिकित्सक टोलीले अभियान अनुसन्धान सुरु गरेको छ। वीरगञ्जमा साउन महिनामा मात्र कोरोना भाइरस संक्रमण भएर 10 जनाको मृत्यु भएको छ भने 2 जना संक्रमितको घरमा नै मृत्यु भएको र बाँकी 8 जनाको उपचार क्रममा मृत्यु भएको अस्थायी कोरोना अस्पतालका डाक्टर नीरज सिंहले जानकारी दिनुभएको छ। वीरगञ्ज कारागारमा कार्यरत सुरक्षाकर्मी र कैदीबन्दीहरू पनि कोरोना भाइरसबाट संक्रमित भेटिएपछि 18 जना सुरक्षाकर्मी र कैदीबन्दीको नमुना सङ्कलन गरी परीक्षणको लागि पठाइएको कारागार प्रशासनले जनाएको छ। कोरोना भाइरसको संक्रमण जनस्तरमा फैल्दै गएकोले जनताको स्वास्थ्य सुरक्षाको लागि पर्सा जिल्लाभरि निषेधाज्ञा जारी गरिएको पालना गर्न पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले आग्रह गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि परीक्षणको दायरा बढाएको छ। मन्त्रालयले आरडीटी विधि रोकेर पीसीआर विधिबाट मात्र स्वयं परीक्षण गर्न मातहतका निकायहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस संक्रमणको जोखिम बढी हुने भएकोले 60 वर्ष माथिका वृद्ध र 12 वर्ष मुनिका बालबालिकालाई घरबाट बाहिर निस्कन नदिन सर्वसाधारणले आग्रह गरेको छ। गरिएको हो। काठमाडौँको शिक्षण अस्पताल महाराजगञ्जमा कोरोना भाइरस संक्रमितको प्लाज्मा थेरापी विधिबाट उपचार गरिएको छ। नेपालमा पहिलो पटक संक्रमितको प्लाज्मा थेरापी विधिले उपचार गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नागरिकले स्वास्थ्य सुरक्षाको लागि सावधानी नअपनाएको कारण देशमा कोरोना भाइरसको संक्रमण भयावह बन्दै गएकोले सावधानी अपनाउन नागरिकलाई अपिल गरेको छ। छिमेकी मित्र राष्ट्र भारतका केन्द्रीय गृहमन्त्री अमित शाह कोरोना भाइरसबाट संक्रमित हुनुभएको उहाँ आफैले स्वीकार गर्नुभएको छ। त्यसैगरी उत्तर प्रदेश राज्य सरकारका एक क्याबिनेट मन्त्री कमला रानीको कोरोना भाइरसको कारण मृत्यु भएको छ। कोरोना भाइरसको कारण रोकिएको फुटबल खेलको परीक्षण भदौको पहिलो सातादेखि सुरु हुने भएको छ। फुटबल परीक्षणको लागि खेलाडीहरू काठमाडौँ भित्रिसकेको एन्फाले जनाएको छ। भ्रष्टाचार विरुद्धको प्रदर्शन गरिरहेको इनफ is इनफका अभियन्ताहरूलाई नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रदर्शन स्थलमा पुगेर भेट गरी आन्दोलनप्रति समर्थन जनाउनु भएको छ। पर्साको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 2 दसोतामा 4 वर्षीय बालिका बलात्कारको शिकार भएकी छिन्। बलात्कार गरेको आरोपमा स्थानीय 18 वर्षीय युवकलाई पक्राउ गरी आवश्यक छानबिन भइरहेको इलाका प्रहरी कार्यालय पोखरियाले जनाएको छ। सर्लाही जिल्लाको लालबन्दीमा मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ब्रह्मदेव चौधरी र नन्दकिशोर शाह रहेको र श्याम शाह घाइते भएको सर्लाही प्रहरीले जनाएको छ। बाँकीको नेपालगञ्जमा स्थानीय 28 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा प्रेमपुन मगरलाई पक्राउ गरी अनुसन्धानमा हालिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। इटहरी नगरपालिकाका कार्यकारी अधिकृत विकास पोखरेललाई सेवाग्राहीबाट 75,000 घुस लिँदै गरेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। प्रदेश 2 सरकारको भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनलको सचिवालयले केही समाचार माध्यमहरूले कपोकल्पित भ्रामक समाचार प्रकाशन गरेर मन्त्री सोनलको चरित्र हत्या गरी मानमर्दन गर्ने प्रयास गरेको जनाएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डबीच अवरुद्ध भएको संवाद आइतबारबाट सुरु भएको छ। पार्टीभित्र भएको विवाद समाधान गर्न दुई बीच छलफल भएको बैठकमा सहभागी नेता सुभाष नेम्बाङले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्षबीच एक सातादेखि संवाद नभएपछि दोस्रो तहका नेताहरू महासचिव विष्णु पौडेल, सुभाष नेम्बाङ लगायतका नेताहरूको प्रयासमा दुई अध्यक्ष ओली र प्रचण्डबीच छलफल भएको थियो। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद समाधान गर्न उपाध्यक्ष वामदेव गौतमले प्रस्तुत गर्नुभएको 6 बुँदे प्रस्तावबारे पनि छलफल भएको बैठकमा सहभागी वरिष्ठ नेता झलनाथ खनालले बताउनु भएको छ। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 11मा गएको पहिरोमा परी 8 जना बेपत्ता भएका मध्ये 7 जनाको शव भेटिएको छ। एकजनाको उद्धार गरिएको र बेपत्ताको खोजतलास भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष कमल थापाले सरकार कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न निष्प्रभावी भएको र देशमा भ्रष्टाचार बढेको कारण सरकार विरुद्ध निर्देशन दिनुभएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि तराईका जिल्लाहरूमा धमाधम निषेधाज्ञा लागू भइरहेको छ। बाँकी जिल्लामा पनि कोरोना संक्रमण फैलिन थालेपछि 3 दिनको लागि निषेधाज्ञा जारी गरिएको छ। वीरगञ्जमा निषेधाज्ञा जारी भएपछि कालोबजारी बढेको छ। हरियो तरकारीमा दोब्बर मूल्य वृद्धि भएको छ भने खाद्यान्नमा व्यापारीहरूले 25 देखि 50% सम्म मूल्य वृद्धि गरेको उपभोक्ताहरूले बताएका छन्। वीरगञ्जमा निषेधाज्ञा उल्लङ्घन गरेर मिठाई बिक्री गर्ने अनमोल स्विट्सका सञ्चालक पप्पु सराफलाई प्रहरीले पक्राउ गरेको छ। सराफले पसलमा भिडभाड लगाएर मिठाई बिक्री गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। वीरगञ्जमा कोरोना भाइरसको संक्रमणबाट नागरिकको धमाधम मृत्यु भइरहेको अवस्थामा भोकको कारण पनि 2 जनाको मृत्यु भएको छ। नगुवामा एक वृद्ध र एक किशोरको भोकको कारण मृत्यु भएको स्थानीयले बताएका छन्। भारतको पन्जाब राज्यको अमृतसरमा विषादी मदिरा सेवन गरेको कारण 28 जनाको मृत्यु भएको छ। विषादी मदिरा उत्पादन र बिक्री गर्ने कारोबारीले कडा कारवाही गर्ने पन्जाब राज्य सरकारले जनाएको छ। वीरगञ्जमा नेपाल कम्युनिस्ट पार्टीका युवा नेता रोहबर अन्सारी र नारायणी एफएमका समाचार संयोजक क्रान्ति शाह पनि कोरोना भाइरसबाट संक्रमित हुनुभएको पुष्टि भएको छ। रौतहट जिल्लाको इस्नाथ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देवेन्द्र ठाकुरको मृत्यु भएको छ। ठाकुरको मृत्युको कारण भने खुलेको छैन। स्वाब परीक्षण गर्न वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेससँगै पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसँगै म शैलेश पनि बिदा चाहन्छु।